सप्तरीमा डेंगू देखा परेको छ। केही समय अघि सुनसरीको धरानमा फैलिएको यो संक्रमण सप्तरीको कञ्चनपुर नगरपालिकामा देखिएको हो। कञ्चनपुर नगरपालिका 6 जमुवाका 27 वर्षीय रमाकान्त चौधरीमा डेंगूको संक्रमण पुष्टि भएको नगरपालिकाका स्वास्थ्य प्रमुख डम्बर गुप्ताले जानकारी दिनुभयो। कडा ज्वरो आएपछि प्राथमिक स्वास्थ्य केन्द्रमा परीक्षण गर्दा चौधरीमा डेंगूको संक्रमण भएको पुष्टि भएको गुप्ताले जानकारी दिनुभयो। हाल उनको कोशी अञ्चल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। धरानमा डेंगू फैलिएको र त्यहाँ ग्रिल उद्योगमा काम गर्दै आएका चौधरी घर फर्किएपछि बिरामी परेका थिए। परीक्षणका क्रममा उनमा डेंगूको संक्रमण भएको पुष्टि भएको गुप्ताले भने। धरानमै उनको संक्रमण भएको हुन सक्छ। डेंगू सरुवा रोग हो। एकजनामा डेंगू भएको पुष्टि भएपछि कडा ज्वरोको अन्य बिरामी समेत प्रशिक्षण सुरु गरिएको छ। परीक्षण गरिएका 6 जना बिरामीमा परिणाम नेगेटिभ आएको गुप्ताले जनाए। हाल नगरपालिकाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको उनले बताए। डेंगूको संक्रमण पुष्टि भए पनि जिल्ला प्रशासन कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालय भने अझै अनभिज्ञ छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले कञ्चनपुरमा डेंगू देखिएको आफूलाई जानकारी नभएको बताउनुभयो। उहाँले त्यसबारे बुझेर आवश्यक काम गर्ने बताउनुभयो। जिल्ला जनस्वास्थ्य प्रमुख निरञ्जन यादवले जिल्लामा डेंगूको संक्रमण भेटिएको विषयमा आफूलाई जानकारी नरहेको बताउनुभयो।